नमस्ते अनि हार्दिक स्वागत छ। म भूमिका खेलाडी.कममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। पाँचौँ मेचीनगर गोल्ड कपको फाइनल भोलि चैत्र 2 गते हुँदैछ र यसै सन्दर्भमा हामीसँग यति बेला एकजना अतिथि रहनु भएको छ। पाँचौँ मेचीनगर गोल्ड कप मूल आयोजक समितिका सहसंयोजक तथा आर्थिक संयोजक पनि हुनुहुन्छ, साथै मेचीनगर नगरपालिकाका निवर्तमान मेयर पनि हुनुहुन्छ आदरणीय बिमल आचार्यज्यू। म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भूमिकाजी, र त्यसै गरी खेलाडी.कम प्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र आज होली पर्वको दिनमा सम्पूर्ण नगरवासी देशवासीहरूमा होलीको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब भोलि फाइनल खेल छ, आयोजक Kankarbhitta football training centre versus Church Boys United छ। आयोजक टिम नै फाइनलमा पनि पुगेको छ, तपाईँ आफै आयोजक पनि हुनुहुन्छ र भोलिको फाइनललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
सर्वप्रथम त यो पाँचौँ मेचीनगर गोल्ड कप आजसम्म सफलतापूर्वक सम्पन्न भएको दर्शकहरूको साथ सहयोग, सम्पूर्ण यसमा सहयोगीहरूको साथ सहयोग ले गर्दा उत्साहित नै छौँ हामी। र भोलिको फाइनल म्याच चाहिँ सम्पूर्ण नगरवासीहरू दर्शकहरूको व्यापक उपस्थितिमा र यसको मेचीनगरको र काँकरभिट्टा ग्राउन्डको इज्जत सम्मान र मेचीनगर समग्र नगरवासीहरूको सम्मानको लागि सबैले चाहिँ शान्तिपूर्वक हिसाबले सबैको उपस्थिति रहेर चाहिँ सफलतापूर्वक र भव्यताको साथ खेल सम्पन्न हुन्छ भन्ने लाग्छ।
विशेष गरेर भोलि फाइनल खेल दर्शकको उपस्थितिको कस्तो अपेक्षा गर्नुभएको छ यहाँले?
आजसम्म हेर्दाखेरि सबै खेलहरूमा दर्शकको व्यापक उपस्थिति छ, कुनै पनि बस्ने प्यारापेटहरू खाली छैन, अतिथिज्यूहरूको पनि आगमन त्यतिकै छ र भोलि स्वाभाविक हो फाइनलमा चाहिँ अत्याधिक भिड रहन्छ भन्ने अपेक्षा छ।
यो पाँचौँ संस्करण मेचीनगर गोल्ड कप हुँदैछ। योभन्दा अगाडि काँकरभिट्टा गोल्ड कप भनेर चाहिँ हुने गर्दथ्यो र यो मेचीनगर गोल्ड कप अहिले परिणत भएर मेचीनगर गोल्ड कप भएको छ, नगरलाई नै समेटेको जस्तो देखेको छ। यो सँगसँगै झापा प्रदेश हुँदै देशकै गोल्ड कप बनाउनका लागि चाहिँ तपाईँहरूको केही योजना छ?
यो यसै पनि यो मेचीनगरमा खेलकुदको एउटा राम्रो हब पनि हो र बिचमा हामी अलिकति ग्याप पनि भयौँ 76 सालदेखि र अहिले समग्र नगर भरिका सबै चाहिँ नगरवासीहरूलाई, खेलप्रेमी महानुभावहरूलाई, खेलाडीहरूलाई समेटेर अझ जुन पहिलो हिसाबमा चाहिँ एउटा नगर स्तरीय आयोजकको रूपमा चाहिँ स्थापित यसलाई गरेर सुरुवात गरेका छौँ र भोलिको दिनमा निश्चय यसले ठुलो आकार लिन्छ र यहाँका खेलाडीहरू, यहाँका खेलप्रेमीहरू पनि उत्साहित हुनुहुन्छ र भोलिको दिनमा साथ सहयोग सबैको रहन्छ, सबैको वचनबद्धता पनि छ यसमा र आगामी भविष्य मेचीनगरको खेलप्रति राम्रो छ भन्ने लाग्छ।
अब यो चाहिँ 5 वर्ष पछाडि यो गोल्ड कप प्रतियोगिता हुँदैछ, 4 वर्ष ग्याप भयो। अब यसलाई नियमित कसरी गर्ने, यसको स्थायित्वको चाहिँ चासो कतिको छ?
यसमा नियमित गर्नुपर्छ किनकि अहिले देशभरि खेलको चाहिँ अत्यन्तै महत्त्व बढेर गएको छ। खेल यस्तो चिज हो, त्यसमा पनि फुटबल एउटा राजा खेल हो। फुटबल फुटबल मात्र नभएर समग्र जनताको एउटा मनलाई एक ठाउँमा ल्याउने एकताको प्रतीक, इज्जत सम्मानको प्रतीक र युवाहरूको उत्साह जागर र भविष्य जोडिएको र व्यावसायिक खेलमा परिणत हुँदै गरेकोले यसलाई निरन्तर अझै भव्य सभ्य रूपमा चाहिँ लानुपर्छ, यो हाम्रो अठोट छ।
तपाईँ आफै आर्थिक संयोजक पनि हुनुहुन्छ, विशेष गरेर यो गोल्ड कपको भोलि फाइनल दिनमा आइरहँदाखेरि भोलिको विशेष केही अब आर्थिक पाटोलाई कसरी प्रेसर छ, भोलिको विषयमा के भनिदिनुहोस् न।
यसमा हाम्रो केही प्रेसर पनि छैन, सबै दाताहरू सहयोगीहरूले यसलाई सहयोग गर्नुभएको छ। हाम्रो निश्चित बजेट छ, त्यो बजेट हाम्रो टार्गेट पुरा भइसकेको छ र त्यति ठुलो आर्थिक पक्षमा हाम्रो तनाव पनि छैन, त्यत्रो प्रेसर पनि छैन र कसैलाई पनि जोर जबरजस्ती गरेनौँ। स्वेच्छाले समन्वयकारी भूमिकाले आर्थिक सङ्कलन भएको छ र यसमा विशेष हामीले यसलाई सन्देशमूलक बनाउन र सबैलाई जोड्ने काम र दर्शकलाई एउटा चाहिँ राम्रो माहौल बनाउनेमा हाम्रो चाहिँ ध्यान केन्द्रित छ।
सुनेअनुसार यो मेचीनगर गोल्ड कपमा संस्थापक सदस्यहरूको सङ्ख्या पनि निकै भन्छ नि वृद्धि भएको सुनेको छु। तपाईँ आफै आर्थिक संयोजक हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
संस्थालाई दिगो र स्थायित्व बनाउन संस्थापक आजीवन सदस्यहरूको खाँचो पर्छ र त्यसले गर्दा हामीहरूले पनि आयोजक को तर्फबाट पनि संस्थापक सदस्य चाहिँ खोलेका थियौँ र त्यसमा उत्साहपूर्वक सहभागिता छ। सबैले आएर अहिले पनि बनिने क्रम जारी नै छ र यो छोटो समयमा पनि 10-15 दिनको समयमा पनि लगभग 350 जना जति चाहिँ हुनुभएको छ र आगामी वर्षहरूमा यसको उपस्थिति हजारसम्म जान्छ भन्ने लाग्छ।
भोलि आयोजक टिम काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र चर्च बोइज युनाइटेड बीच हुँदैछ। तपाईँले सबै खेल पनि हेर्नु भएको छ, कसले जित्छ जस्तो लाग्छ, कसको सपोर्टमा हुनुहुन्छ यहाँ?
विशेष गरी टिमहरू सबै सम्मान पूर्वक हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ र राष्ट्रिय खेलमा एकदमै पहिचान स्थापित गरेका टिमहरू चाहिँ हुनुहुन्छ र भोलि फाइनलमा चर्च बोइज युनाइटेड र आयोजकको भिडन्त हुँदैछ र दुवै एकदमै अनुशासित र उत्साहित हुनुहुन्छ र म आफू आयोजक भएकोले र मेचीनगर खुदै आयोजक भएकोले स्वाभाविक हो हामी आयोजकले जितेर सम्पूर्ण युवा खेलप्रेमीहरूको दर्शकहरूको चाहिँ मनोबल उच्च राख्ने कुरामा चाहिँ आयोजकले जित्नुपर्छ भन्ने लाग्छ।
शुभकामना यहाँलाई।
र धन्यवाद छ। र अन्तमा म सम्पूर्ण मेचीनगरवासी दर्शकहरू, छिमेकी जिल्लावासीहरूमा भोलिको यो हाम्रो मेचीनगरको अन्तिम समापन कार्यक्रममा खेललाई सफलतापूर्वक सम्पन्न गर्न र खेलाडीहरूलाई उत्साह प्रदान गर्न र आयोजकलाई पनि सफलता बनाइदिन सम्पूर्ण अतिथि दर्शक महानुभावहरूलाई म हार्दिकतापूर्वक यस काँकरभिट्टा खेलकुद मैदानमा निमन्त्रणा गर्दछु। सबै आइदिनु होला र यसलाई भव्य सभ्यको साथमा सफलता गरौँ, यही अनुरोध छ।
धन्यवाद समयको लागि।
धन्यवाद।